आइसकेको छौँ। एयरपोर्टबाट चाहिँ अब भित्र जान केही समय लाग्छ। अब चाहिँ नेपाललाई अन्तिम अन्तिम चरणतिर छौँ। भित्र गएपछि तिन चारवटा गर्नुपर्छ होइन गाइस। ल है, सुजिता हो, सुजितासँग चाहिँ हामी जाग्रेब दुबईको फ्लाइट गर्दैछौँ अहिले हामी। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै एकदमै आरामै छु। सो गाइज, आज चाहिँ यहाँबाट चाहिँ हामी काठमाडौँको यात्रा गर्दैछौँ गाइज। अब काठमाडौँ गएपछि के कस्तो हुन्छ म तपाईँहरूलाई भन्छु। अब यहाँबाट चाहिँ टोटली फाइनल्ली अब चाहिँ म पोखरालाई चाहिँ बाई बाई गर्दैछु गाइज। अब के कस्तो हुन्छ, अब टिका सिका लाउनु पऱ्यो गाइज होइन, अब यस्तै छ। आयो परेको खै के हो चलेको चलन रीतिरिवाज चालचलन के यस्तै छ गाइज। अब चाहिँ अब टक्क यहाँबाट चाहिँ सब प्याकिङ स्याकिङ भइसक्यो। अब टक्क यहाँबाट निस्किँदैछ गाइज।
1 रुपियाँ दिन्छ।
बा पैसा हो
1 रुपियाँ दिएको भान्जालाई। ल।
टिका हो के छ। अब यहाँ टिका सिका लाउनु पऱ्यो गाइज।
तिमीले देखाउनु न।
ए त्यो खोल्नु परेन, भित्रको खोल् गर्मी हुन्छ।
यो खोल्ने। हिजो रातभरि बाल्थ्यो भाइ त्यो।
कुन?
भुइँ भुइँ त्यो पङ्खा चलाएर सुतेछन् बिहान।
एउटै हो, एउटै। सो अलराइट गाइज, अहिले चाहिँ हाम्रो चाहिँ फाइनल्ली प्याकिङ पनि भइसक्यो। यहाँ चाहिँ यस्तो छ, अब प्याक स्याक गरेर अब लाग्ने होला। के कस्तो हुन्छ अब त्यो चाहिँ भिडियो चाहिँ बनाइहाल्छु म एयरपोर्टतिर गएर होइन। अनि आजको चाहिँ दिन चाहिँ जस पशुपति गइयो, अनि यो बसन्तपुर गइयो, घुमियो, रमाइलो भयो। अनि हिजो अस्ति त अब कता कता गइयो गइयो है। अनि भिडियो पनि खासै बनाउनु पाएन। अनि फेरि यहाँ फेरि पोखराभन्दा वाइल्डै धेरै पानी पर्दो रहेछ है गाइज होइन। अहिले ठ्याक्क भन्नुपर्दा हामी यहाँ गङ्गबु हो, त्यही पुरानै बस्ती, हाम्रो पहिलाको जक्सन, अहिले नयाँ ठाउँमा सरेको रहेछ। अनि रमाइलै भइसक्यो। अब काठमाडौँको बसोबास नि टक्क चस्मा सस्मा लाएर एयरपोर्टतिर जानुपर्छ। एयरपोर्टमा पनि केटाहरू ग्रुप छ, 11 11 भनेपछि लगभग 18 जनाको हाम्रो छुट्टै ग्रुप छ। अब केटाहरूसँग पनि भेट्न पऱ्यो त्यहाँ गएर है, रमाइलो हुन्छ देश जाँदाखेरि। अब एक्लै जानु पर्दाखेरि छुट्टै हुन्थ्यो, केटाहरू हुँदाखेरि हाँसी खुसी जानुपर्छ केटा हो। एकचोटि जसै जानु पर्दो रहेछ विदेश भन्ने चिजमा है। ठिकै छ, अब टक्कले निस्किँदाखेरि के कस्तो हुन्छ। अनि रातिको छ हाम्रो चाहिँ फ्लाइट चाहिँ 11:55मा छ। अनि त्यो भएर नि लास्टमा झ्याउलामा दिनभरि गएर बस्नु पऱ्यो, छिटै काटिदिएको भए हुन्थ्यो है।
त्यसलाई सार्न मिल्दैन?
मिल्दैन, मलाई माख्नु सार्दै मिल्दैन। ल यहाँ चाहिँ अहिले भान्जा भेना ऊ दाइ ऊ यस्तो केटाहरू छन् यहाँ। अहिले चाहिँ नयाँ भिडियो बनाउनुपर्छ। म धेरै टाढा जाँदैछु होइन। ल तपाईँ राम्रोसँग बस्नु मेरो दादा, मेरो डोलु दादा, ल मेरो भान्जा, ल ए मेरो दिपक दादा, ल ल दाइ है, ल ल भेनाश्री भेना भेना, ल दादा तपाईँलाई शुभ यात्रा। ओ राजा याम, ल ओहो पुरै बेरेर। ल गाइज, अहिले त हामी चाहिँ एयरपोर्ट आइसकेको छौँ। एयरपोर्टबाट चाहिँ छौँ। भित्र गएपछि 3-4 वटा गर्नुपर्छ होइन गाइस। ल है, ल ल ल ल। ल अब हामी यहाँ चेकचाक हुँदैछ। सो अलरेडी गाइस, अब चाहिँ हाम्रो यहाँ फ्लाइ दुबईको चाहिँ हुँदैछ। यहाँ चाहिँ दादा आमा हो गाइस, यहाँ त डेन्जर धेरै भिड छ। अब एकछिनपछि चाहिँ हामी लाइन उता रहेछ केटाहरूको। ह्याप सेफ जर्नी दाइ। ल के छ है, ल हामी चाहिँ यहाँ बल्ल चारजना भेटेर तिनजना भइहाल्यो। अब टक्क उहाँ पर पुगेका केटाहरू चाहिँ। अब हामी बिस्तारै बिस्तारै लाग्दैछौँ फ्लाइ दुबईको लागि गाइस। खैको हो आमामामामा केटाहरू तर डेन्जर खुसी भयो नि त्यहाँ फ्लाइ दुबईमा जान लाग्यो, गर्मी भयो यार। ल एकछिनमा भेट्नुपर्छ गाइस। सुमन दाईसँग भेट भयो। अर्को एकजना हाम्रो कतिजनाको ग्रुप हो दाई?
हाम्रो भनेको 14-15 होला है केटा। 18।
18 जना ग्रुप।
18 अरे नि त।
1 2 3 4 5 6 जना भेट्यो, अझ 12 जना होइन
12 जना भेट्न बाँकी छ सिधै।
ल फेरि पनि हामी अर्को ग्रुपलाई भेटायो भने फेरि यसरी नै फेरि भिडियो बनाउनु छ गाइज। के छ गाइज, हामी चाहिँ अहिले एयरपोर्टमा बसिरहेछौँ। यत्तिकै अब हावा खाँदै अब बोर्डिङ पास लिनलाई केही समय लाग्छ, अनि त्यो भएर चाहिँ अब टक्क यहाँ सुमन दाई पनि बसिराख्नु भयो। केटाहरू अब गइसक्यो, कोही यता गइसक्यो है। हामी चाहिँ टक्क पछाडि बसिरहेछौँ। अब बोर्डिङ पास लिनलाई केही समय लाग्ला, त्यसपछि चाहिँ यसरी हिँड्नुपर्छ गाइज, गाह्रो छ। सबजना सबै विदेश जान लागेन। अब यस्तै हो भने अबको दिनहरूमा नेपाल टुङ्गिन्छ यार। होइन सुमन दाई, तपाईँलाई के कस्तो छ त्यहाँ चाहिँ?
सन्चै छ यार।
अब विदेशी सबै यसरी नै गुडेर जानुपर्छ, गुडेर होइन गुडेर जानुपर्छ गाइजहरू चाहिँ। अब एकछिनपछि भेटौँ। अब बोर्डिङ पास लिनु बाँकी छ, यहाँ अगाडिबाट बोर्डिङ पास, अनि त्यसपछि बल्ल यहाँबाट लिफ्ट चढेर माथि जानुपर्छ। अब के कस्तो हुन्छ माथि गएर पनि धेरै धेरै नै वेटिङ गर्नुपर्छ होला। अनि ब्यागेजहरू बोक्नु पऱ्यो, अनि ह्यान्ड क्यारी र डकुमेन्ट चेक गरेपछि हामी माथि लिफ्ट चढेर जानुपर्छ गाइज। एकछिनपछि भेट्नुपर्छ है त। सो गाइज अहिले फाइनल्ली हामीले बोर्डिङ पास पनि लिइसक्यौँ र अहिले माथि लिफ्टमा चढिरहेको छौँ दुई भाइ होइन गाइज। अहिले चाहिँ हामीले बोर्डिङ पास पनि लिइसक्यौँ। यहाँ छ बोर्डिङ पास फ्लाइ दुबई। अनि जो सबैजना भएको भएर चाहिँ अलि रमाइलो भएछ। भित्र आइसक्यो, अब टक्क फेरि साइलेन्ट पारेर हिँडिरहेछौँ। अब केटाहरू अझै पनि आउँदैछ है त। नेपाल इमिग्रेसन सही हो हाम्रो चाहिँ। आमामामा। सो अहिले चाहिँ हामी चाहिँ यहाँ नेपाल इमिग्रेसनको लागि चाहिँ यहाँ वेटिङमा छौँ। टक्क हाम्रै ग्रुप हो र त्यो दाइ, हाम्रै ग्रुप हो र। सो फाइनल्ली यहाँ डिपाचरको छाप पनि हानिसक्यो। यहाँ चाहिँ स्ट्याम्प छ। अब चाहिँ यहाँ वेटिङ हलमा चाहिँ बसिरहेको छौँ। आमामामा सबजना। अब यहाँ केटाहरूलाई खोज्ने गाह्रो छ, को कता को कता छ, को कतातिर बसेछन् है। हामी चाहिँ बल्ल आइपुग्यो। खै त कोही पनि देख्दैन त केटाहरू त। मैले त कहाँ हेर्नु पर्यो दाइ? फ्लाइ दुबई यही हो। कतिमा छ दाइ? यहाँ चाहिँ छ है हाम्रो चाहिँ फ्लाइ दुबई। ल राम्रोसँग भन्दै नि यार। हामी चाहिँ सबजना चाहिँ यहाँ कोटेश्वरको बस चढिरहेको छ। अनि
टिकट चाहिँ फेरि दुबईको कोटेश्वर लाग्छ।
टिकट चाहिँ यस्तो छ है कोटेश्वर।
दुबई भनेर बसमा चढाएर प्लेन टिकट काटेर बसमा चढाइदिइरहेछ।
अँ त नि सबजना खै त केटाहरू हाम्रो ग्रुपै भेट्दैन हौ। तिम्रो नाम चाहिँ के अरे? है ब्ल्याक फक्स छ तिम्रो?
नाम त भन्नै हुँदैन नि, लाज मर्दछ।
खै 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 हेरौँ न।
के चन्द्र
बाघ बहादुर, बाघ बहादुर।
चन्द्र
अब त अनि बसले त अनि दाजुलाई भन्दा नि लगाइ लग अन्त।
यहाँ त बिजोग पारा पो छ त हो।
के हो यो? के अरे हो?
यस्तो छ हे नेपाल एयरलाइन्स, तर दिउँसोमा हुनुपर्ने। सो फाइनली फ्लाइ दुबईमा हाम्रो चाहिँ यहाँ अब इन्ट्री हुँदैछ गाइस, इन्ट्री सबजना फ्लाइ दुबईमा केटा हो। किरण दाइ तपाईँ फर्स्ट टाइम हो?
नै, मेरो दोस्रो टाइम हो होइन।
दोस्रो टाइम हो। हामी त सब आएको है केटा हो। Fly Dubai हबिबी कम टु दुबई। अब टनेलभित्र छिर्दै गाइस, टनेल कहाँ टनेलभित्र ए
आफ्नो सिटमा अरू कोही बसिदिने होइन।
त गइसक्यो नि, कहाँ त्यहाँ हुँदा नि तिमी सँगै हो। सो लाइट गाइस, अहिले चाहिँ हामी चाहिँ प्लेनको कति हजारौँ माथि उडिरहेको छौँ अहिले चाहिँ। तिम्रो नाम के हो नि? नाम भन न यार।
सुजिता।
अलिक चर्को भन न यार, तिमी चाहिँ कस्तो?
सुजिता।
सुजिता हो। सुजितासँग चाहिँ हामी जाग्रेब ए दुबईको फ्लाइट गर्दैछौँ अहिले हामी।
दुबईमा ट्राफिक छ भन्नु न।
उनी चाहिँ मेरो सिटमा बसेको, म चाहिँ उनको सिटमा बसेको। अनि यता हुनुहुन्छ फेरि। म त कस्तो केटीहरूको बिचमा परेको यार, लक्की हो कि के भन्नु यार।
के बोले, के बोले, के बोले?
ए त्यस्तो होइन, कुछ भी होइन हो।
कुछ भी। मलाई खास गरी मलाई विन्डो सिट चाहिएको थियो, त्यही भएर मैले उहाँसँग स्वाप गरेको है गाइस।
त्यस्तो रहेछ क्या बाटी। यहाँबाट चाहिँ भ्यू देख्नुहुन्छ नि मस्त रातिको बेला 12 बजेको फ्लाइटमा पनि उनीलाई भ्यू हेर्न पर्ने रे।
एनिवे thank you हजुरलाई। एनिवे thank you हजुरलाई।
बाफ रे बाफ।
हजुरले केही नभनिकन मलाई हजुरको सिट दिनुभयो।
अहिले चाहिँ कति बजिरहेछ? 1 बजिसक्यो। 12 बजेको टाइममा हामी चाहिँ अहिले यो वेतिर उडिरहेछौँ। यसरी हेर्न मिल्छ। अब त्यहाँ अरू हेर्ने भनेको त्यस्तै हो, किन्न पर्दो रहेछ।
जस्तो इग्नोर गर्दा मैले thank you भनेको नो reply.
ए thank you, thank यूलाई के भन्छ? Welcome भन्नु पर्यो मैले। सुचिता तिमीलाई welcome, मेरो भ्लगमा तिमीलाई स्वागत छ।
धन्यवाद, Thank you हो। साँच्ची यो त ढिला भयो, तर it's okay, केही छैन, ढिलै भए पनि भन्नुभएको छ।
सुरुमै भन्न पर्ने गाइस, तर म लेट बी लेटेड
Anyway thank you.
Be लेटेड guys है, उसलाई चाहिँ सरी भन्नु। ल एकछिनपछि चाहिँ रमाइलो गर्छौँ हामी। अहिले चाहिँ खाना खाने टाइम बेला भयो है। अहिले रातिको कति बजिरहेछ हेर्न सक्नुहुन्छ, 1:12 भइसक्यो है नेप्लिज टाइम।
12। सबै
डिस्टेन्स हेर्नु न कति छ हाम्रो चाहिँ भनेको चाहिँ 541 किलोमिटरबाट हामी दूर भइसक्यौँ। यता सनराइज सनसेट, सनराइज सनसेट। अब हामीले नेप्लिज खाना पनि खाँदैछौँ। आहा बसिरह हो। बिरयानी हो क्या दाजु? बिरयानी हो। गाइज हाम्रो चाहिँ यस्तो यो के हो, यो ब्रेकफास्ट भन्छ के भन्छ यार, रातिको 1 बजे चाहिँ यस्तो आएको छ खाना चाहिँ। अनि चटनीहरू के के दिएछ, यिनलाई पनि दिइदिएछ, मलाई पनि, अनि उता दिदीलाई पनि दिइदिएछ है। दिदी तपाईँले लिने कि नलिने? अमुलको चाहिँ हाम्रो चाहिँ यो चिज हो कि बटर चाहिँ यस्तो छ हेर, के हो यो बटर? दिदी लिनु ओकेलाई। ल अब हामी चाहिँ लिन्छौँ खाजाहरू, त्यसपछि बाँकी कुरा छँदैछ। यो बक्सभित्र, यो भित्र होइन के के दिइरहेछ।
भएन भएन,
सो गाइज अब हामीले चाहिँ यो सेतो बक्सभित्र के छ है, पेपरको छ यहाँ। अनि खानाहरू पनि यस्तो छ। यो के हो यो? यहाँ चाहिँ बर्गर टाइपको छ, बटरहरू छ, यो के हो यो अचार पनि छ। अनि यहाँ चाहिँ के छ हेरौँ है। नाइफ रहेछ, फर्क, एन्ड then के छ अब? यो चाहिँ स्पुन भनेको चम्चा, काँटा चम्चा अनि चक्कु, अनि टिस्यु पेपर पनि छ। यसले चाहिँ यस्तो मुख पुछ्नु पर्यो। यो के हो र यो? ए यहाँ छ paper. Thank you so much.
Bottle of water, bottle of water, lunch box set. There you go.
यस्तो रहेछ यो, हेरौँ न बोतल अघि कतिमा किनेको थाहा छ?
अहिले देखाउनु न।
यसलाई 100 रुपिज।
मेरो पनि देखाइदिनु त।
यिनको पनि के के छ त हाम्रो लन्च ब्रेक
सेम सेम
सिमलाइको। यत्रो बोतल अघि हामीले कतिमा किनेको?
हामीले यस्तो छुरा पाएको छौँ।
छुरा ओइ,
हे यो तपाईँको खाना मलाई दिनु।
अघि मलाई उसले चाहिँ 500 दिएको, कसम यार।
छैन है, छैन, झुटो कुरा बोलिरहनु भएको छ कन्टेन्टको लागि।
नेपाली 500 रुपियाँ होइन, 500 रुपियाँ दिएको उसले चाहिँ मलाई सम्झनाको लागि रे।
हो होइन क्यारे। ल गाइस, हामी खान्छौँ भनेर आहा गाइस।
आखा गाइज हामी खाँदैछौँ, मैले तिम्रो खामै
ल हुन्छ।
पहिला उनको
फेरि पहिला मेरो खाएर अनि आफ्नो चाहिँ आफू मात्रै खाने होला नि फेरि।
यसो गरौँ न बरु, अहिले चाहिँ तिम्रो खाउँ कि अनि ट्रान्जिटमा गएर यो खाने हुन्छ, त्यही गर्छौँ।
भइहाल्छ नि,
अब हामी अब हल्का लोजिक लगाइ हामीले मेरो चाहिँ राख्ने उनको खाने,
पैसा बचाउ कार्यक्रम
बुझ्यो नि। अनि त्यो भएर हामी त्यस्तो गर्दैनौँ। अब रमाइलो भयो
खाएर भेट्छौँ भने।
यो इन्टरनेसनल फ्लाइट चाहिँ फर्स्ट टाइम हो कि। अनि यहाँबाट चाहिँ हामी दुबईको लागि चाहिँ गरिरहेको छौँ। अनि 4 घन्टाको त अनि जम्मा होइन, 4 घन्टाकोमा त अब कति छ हामी त बल्ल 1 घन्टा पनि कुदेको छैनौँ।
मैले सुरु गरेँ है गाइस।
उनले सुरु गरिदिन् अनि त्यही चम्चाले मलाई पनि खुवाइदिन्छ।
सम्झिनी सम्झिनी यो चाहिँ
त्यही चम्चाले मैले पनि खान्छु अनि उनले पनि खान्छ। त्यो गऱ्यो भने के हुन्छ त, यो यस्तो छ फिचरहरू यहाँको चाहिँ।
साउन्ड कहाँ पुग्यो त एकैचोटि।
देखियो नो स्मोकिङ है, तिमी चाहिँ स्मोक गर्ने हुँदैन।
तपाईँ अघि नै छिर्नु भएको, म होइन।
होइन होइन, यिनी चाहिँ हो हो यिनी होइन, यिनी चाहिँ जसले त्यो सोध्यो भन्छ नि त्यो भित्रभित्र त सर त्यो कुरै छोडिदिनु guys,
उहाँ छिर्नु भएको कि म खाँदिनँ। आम लास्टै सोझी गर्ल, प्लिज। It doesn't matter अरूले कसरी जज गर्छ है, आफू के हो आफूलाई थाहा हुन्छ। That's all.
हुँदैन। तिमीलाई मात्र थाहा हुन्छ, अरूलाई पनि बुझाउनु सक्नु नो।
सो मैले त मलाई राम्रो हेर्छु नि त। अहिले कन्फ्लिक्ट स्टार्ट हुन्छ है, प्लिज खान सुरु गर्नुहोस्।
इभन तिमी गलत भयो भने के गर्छ?
सेलाउँछ। गलत भयो भने भयो भयो, मैले त आफूलाई राम्रो हेरेको छु नि त।
ल ल ठिक छ नि त। अब के हो
पऱ्यो जस्तो सरी।
म देखायो नि केटा यहाँ हेर त, केटा अरे। ल अब हामी खान्छौँ अब जे परी परी। के गर्ने भन न तिमी र म मिलिजुली हो।
होइन,
अहिले फेरि उठाउन आयो झ्याउने हो कि?
आफ्नो खानु
ए ल ल ल, आफ्नो खाने अरे। यस्तो लास्टै झ्याली खेलिदिएर यार त।
के के हेरेर।
हाम्रो प्लेनको खाजा चाहिँ यही हो। अनि यहाँ चिकन हो कि, यो चाहिँ हरियोको चाहिँ यो के थाहा भएन। अनि यहाँ चाहिँ राइस छ, अनि यहाँ बर्गर टाइपको छ, यो अचार छ, अनि त्यसपछि यो गुलियो चाहिँ हो, के चाहिँ गुलियो, गुलियो छ दिदी, गुलियो छ अरे, गुलियो छ।
छ।
अब हामीले लिँदैछौँ। फर्स्ट बाइट चेक गरौँ त होइन, हाम्रो नेप्लिज खाना र यो मिल्छ कि मिल्दैन। यिनीहरू चाहिँ यो फ्लाइ दुबईले दिएको हो नि त।
नुन चाहिँ मिल्छ, लाइक टेस्ट
हो हो, अलिकति फरक त हुनु पऱ्यो नि त होइन।
विदेशीहरूलाई।
ठिक छ, भात मिल्दैन भन्ने त कसले हो भात नमिल्ने भनेको? कहाँ भोक लाग्छ खा भनेर भनेको थिएँ मलाई।
नराम्रो खाना दिन्छ आयो।
म त खाइदिन्छु, फाल्नेलाई भन है रे, त्यो झ्यालबाट फाल्नु त मलाई भन्न सिकाइदिन्छु।
झ्यालबाट फाल्ने अरे।
यो खाइसकेपछि भिडियो बनाउँछु बाबा।
Not a pure burger, a kind of burger. अब हामीलाई यही दिएको छ अप्सन।
उनले चाहिँ जे उता पर्ला फेरि बर्गर बनाउँदैछु। दिदी भ्याउनु भएको छ नि तपाईँले त, मटाउनु पर्छ ल टन्नक्क। त्यो पिर चिन्ता गर्ने अनि दिदी अब त आफ्नो फ्युचरको लागि सोच्नु परेन तपाईँ हो त टन्नक।
हाम्रो बर्गर रेडी छ। तिम्रो खाने?
हजुर म खाँदैछु, मेरो त भ्याइसक्यो नि त।
खानु। रेडी।
यो burger is ready, see first bite.
ठिकै छ।
ठिक छ अरे, उसलाई चाहिँ मिठो लाग्यो होइन। मैले चाहिँ अहिले आफै बनाउँछु, अहिले टाइम कति बेला मिल्छ म बनाउँछु नि त होइन।
म देखाउँछु भनेर कसरी बनाउनु।
उही हो सिस्टम त होइन। दाइले त भ्याए जस्तो। क्यामेराम्यानले चाहिँ अब यता खिचेको गर्छन्। अघि चाहिँ मसँग कुरा भएको यसरी चाहिँ यहाँ म्यारिनेट गर्ने, हेरौँ। सब वे के हो यार, सब च्यातियो गाइस।
अपरेसन गर्नु।
हजुर यहाँ चाहिँ मैले जे गर्दैछु। तिमी चाहिँ के गरे अघि?
अमोल बटर, लाइक मैले चाहिँ त्यो यो के भन्छ त्यसलाई मलाई भन्ने आएन, अब जे गर त्यही गर, ल भएको छोडिदियो।
ए, सबै हालेको तिमीले त्यो
नाइ नाइ, हाफ मात्रै हालेको।
यसको? अनि यो चाहिँ कहाँ हालेर खाने त?
अँ,
तिम्रो भन्दा नि खतम भयो त मेरो त।
त्यतिकै राख। सो गाइज, यो चाहिँ मेरो हो अनि उहाँले बनाउँदै हुनुहुन्छ।
आम्बो
अनि उहाँको यो चाहिँ खाएर भ्याइसक्नु भयो, मेरो चाहिँ यति बाँकी छ।
दिदी खानुभयो? ओ set,
Oh shit, content guys.
I'm also get. तिमी खायौ? यहाँ खिच न, म अब खाँदैछु। कस्तो छ यसको टेस्ट चाहिँ? के के हो यो? के के हालेको माथि? केराउको गेडा त
टिकटकमा जस्तो खाएँ ल भन्नु नि, ल भन्नु भएन। नाइस, राम्रो छ है।
योभन्दा ठुलो खाएको कि अस्ति। Sorry sorry sorry.
It's okay, भयो बनाउनु।
यो चाहिँ दुबई एयरपोर्ट हो, शारजा एयरपोर्ट। सो अहिले चाहिँ दुबईको एयरपोर्टमा चाहिँ हामी यहाँ बोर्डिङको लागि चाहिँ अब यहाँ जाँदैछौँ। अब टक्क केटाहरू 4 घन्टाको दुबईको यात्रापछि फेरि हामी दुबईको अहिले
पुग्यौँ त।
अहिले यस्तो लिफ्ट गरेर केटाहरू धमाधम। ओ तुलबहादुरजी ल है त यार,
आँखा रातो रातो बनाएर रक्सी खा जस्तै है। अनि त
खानुको एक वाइन हान्नुभएको क्या है। ल गाइज, यहाँको चाहिँ बोर्डिङ पास चेक हुने होला सायद। अब दुबईमा पनि हाम्रो कति घन्टाको चाहिँ ट्रान्जिट छ दाइ?
6 घन्टा
6 घन्टाको ट्रान्जिट पछि चाहिँ हामी फेरि जाग्रेबको यात्रा हुनेछ। अहिले चाहिँ टक्क वेटिङ रुममा जाँदैछौँ केटाहरूले सबै।
वेटिङ रुममा हामी लाग्दैछौँ है। चट्ट अनि छुर्पी खाँदै कपाल मसार्दै यहाँ है।
हजुर दाइ, अब फेरि हामी 3-4 तल्लाभन्दा माथिको यो लिफ्ट चढ्नेवाला छौँ। अब कत्रो कत्रो बनाएको यार। जय जाग्रेब। ओहो, यत्रो लामो छ यार। आओ केटा हो, जाग्रेब आओ। अब हाम्रो चल्दैछ फ्लाइ दुबई। अब यहाँबाट चाहिँ हामी त्यो चेकअप गरिसक्यो, अब टक्क यसमा चढिन्छ। आमामाको भयो। अब टक्क त्यो प्लेन। आमामामा, जतासुकै यो चाहिँ दुबईको एयरपोर्ट। आमामामा, बादलको लेयर तर छोइसक्नु लाग्यो।
हरियाली कति छ नि।
आमामामा,
एयरपोर्ट भेटियो।
आइसक्यो अब,
6 किलोमिटर छ।
नफराल्नु फेरि। जाग्रेब यस्तो रहेछ है, यही हो केटा जाग्रेब। ल सोलर समुद्र माथिपट्टि है। ए ताल रहेछ है यहाँ त सानसानो।
सेलफोन सुन्दैन होला बुढाले। आमा,
धान त उनको सुकाएर
के धान हो यो? दाइ, धान हो कि गहुँ हो? गहुँ होला। ड्याङ यत्रो हाइटमा रहेछ क्या चाहिँ। ल्यान्डिङ चाहिँ कस्तो अझै, हिजो त ड्याङ हाने थियो। यो नि जोत्यो अब बिस्तारै।
खेतमा एयरपोर्ट।
यो बल्ल बल्ल यो राम्रो भयो।
हामीले
हिजोको क्या है, हिजोको त कस्तो गरेको यार।
के पारेको नि?
हँ?
हिजो त बर्बाद पारेको नि। हिजो कि बिहान?
ड्याङ हान्छ। ल फाइनल्ली गाइज, हामी चाहिँ अब यहाँ ल्यान्ड पनि भइसकेको छौँ। अब एकछिनपछि झर्नुपर्छ यहाँ। इन्जिनको भागलाई त्यो खोलेको त्यसले। हँ?
हावाको वेग कन्ट्रोल गर्ने
ए त्यस्तो ल ल। ओ क्रोएसिया। So finally, Zagreb आएको, Zagreb.
Bye bye.
Bye bye. अब टक्क चाहिँ हाम्रो यहाँ ओ दाइ सबजना उत्रिसक्यो यार, सबजना पुगिसक्यो। डाइरेक्ट त्यहाँ गएर उम्लिने है दाइ बोर्डिङ पास। यसो पुवालभित्र मात्रै छिरायो त। 6-7 घन्टाको 6 घन्टापछि बल्ल यहाँ आइपुग्यो। अब यहाँबाट चाहिँ कता कता पुग्ने हो, बल्ल इमिग्रेसन चेक हुने होला यहाँ एकछिनपछि। कहाँ दाइ, ल भन्नु न हामी कहाँ हो?
फाइनली हामी चाहिँ अहिले क्रोएसियाको एयरपोर्ट
एयरपोर्टमा चाहिँ ल्यान्ड भइसकेको छौँ गाइज। अब चाहिँ हामी यहाँ अब हामी एराइभको छाप हान्न गइरहेको छौँ।
जाग्रेब।
ऊ आम्मा।
अब यहाँ हामी इमिग्रेसनबाट आउट हुन्छौँ।
टोयलेट त छ है दाइ, टोयलेट त
इमिग्रेसनबाट यहाँ चेकआउट गराएर बाहिर निस्किन्छौँ हामी।
कन्ट्रोल होल्डिङ यस्तो छ इमिग्रेसनको।
ल भिडियो बन्द गर।
सो लाइट गाइज, अहिले चाहिँ हामी फाइनली चाहिँ क्रोएसियाको चाहिँ एयरपोर्टमा आइपुग्यौँ र यहाँ सब केटाहरू जना चाहिँ यहाँ जम्मा हुँदैछन्। अब एकछिनपछि चाहिँ अब के कस्तो हुन्छ, को कता जाने, अब सबैजना चाहिँ छरिएर चाहिँ अब जानुपर्ने हुन्छ। अनि सो अहिले चाहिँ के के अपडेट हुन्छ म सबै भन्छु तपाईँहरूलाई। अहिले चाहिँ क्रोएसियाको चाहिँ एयरपोर्ट यस्तो छ, वाइल्डै गर्मी छ अहिले चाहिँ। अब बाँकी कुरा तपाईँलाई म भन्दै गर्छु है त, बाई। एकछिन यस्तो छ गाइज। ओ ब्रो के छ? अहिले चाहिँ लिफ्टमा चढ्यो अब हामी। अब हे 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 हामीले यहाँ यो यस्तो पनि दिइसकेको छ। यो हाम्रो पुरानो रहेछ कि दाइ, यो पुरानो रहेछ नि। यो सबजना आएको कि छुट्यो? हो हो सुटु टुटु उटु टुटु
उठ्दै आएँ म, मेरो केटाहरू।
ग्याङ ग्याङ हो क्या। ल गाइज, अब हामी लाग्यो। फाइनल्ली अब चाहिँ हामीले ब्याग स्याग राखेर बल्ल जाँदैछौँ बाहिर। सही हो। अब चाहिँ हामी चाहिँ यो बसमा चढेर लाग्नुपर्ने हुन्छ रिएका। अब हामी जाग्रेबबाट रिएका जाँदैछौँ। कि कसो दादा?
त्यस्तै हो, त्यस्तै।
रिएका जानु त होला नि। रिएका के हो? रिजेका, रिएका।